यो कस्तो हुन्छ भने तपाईँको मौसम परिवर्तन हुने सिलसिलामा मान्छेको प्रतिरक्षात्मक प्रणाली, जसलाई हामी इम्युन सिस्टम भन्छौँ, त्यसमा पनि केही गडबडी, केही फेरबदल हुन्छ, जसले गर्दा रोगसँग लड्ने क्षमताहरू सिजन परिवर्तनसँगै केही कम हुने कारणले गर्दा विभिन्न प्रकारको रोगहरू जस्तै एक प्रकारको दम रोगका लक्षणहरू देखा पर्ने, तपाईँको झाडा पखाला बढी हुने, ब्याक्टेरियल इन्फेक्सन भन्छौँ, ब्याक्टेरियल इन्फेक्सन भएर निमोनियाहरू, ज्वरोहरू, डायरियाहरू हुने बढी समस्या देखिन्छ। तर यो तपाईँको सिजन परिवर्तन हुने बेला जुन फलफुल फुल्ने क्रममा धेरै जस्तो बिरामीलाई हामी डाक्टरी भाषामा ब्रोन्कियल आजमा भन्छौँ, एक प्रकारको दमको सुरुवात हुने लक्षणहरू बढी देखा पर्छ। सिजनल फ्लू भन्छौँ। सिजनल फ्लू भनेको एक प्रकारको भाइरल इन्फेक्सनले गर्दा हुने ज्वरोहरू, जस्तै 4-5 दिनसम्म हनन्ती ज्वरो आउने, औषधि खाँदा पनि कम नहुने, एकछिनमा कम हुने, एकछिनमा सन्चो हुने भने एक प्रकारको भाइरल फ्लू, जसलाई डाक्टरी भाषामा चाहिँ फ्लू भन्छौँ। त्यो भनेको ज्वरो आउने, सामान्यतया टाउको दुख्ने, नाकबाट सिगानहरू चोहिने, कहिलेकाहीँ स्याहाँ नै भइहाल्ने, यस्तो प्रकारको लक्षण देखियो भने यो मौसम परिवर्तन हुने बेला भएको एक प्रकारको सिजनल फ्लू हो भनेर सामान्य मान्छेले पनि बुझ्न सकिन्छ। अब यसको के हुन्छ भने घरेलु उपचार भनेको तपाईँको विशेष गरेर जुन मैले फ्लू भने एक प्रकारको ज्वरोको प्रकोप, यो तपाईँको धेरै जस्तो यो सिजन चेन्ज हुने बेला भाइरल इन्फेक्सन हुन्छ। भाइरल इन्फेक्सन भनेको त्यो तपाईँको एन्टिबायोटिकहरू, कीटाणु नाशक औषधि दिएर त्यसलाई कन्ट्रोल गर्न सकिँदैन। यसको ड्युरेसन पुग्यो भने आफै पनि कन्ट्रोल हुन्छ। त्यो भएको कारणले त्यति बेलासम्म के गर्नु पर्यो भने आफूलाई स्वस्थ राख्ने कोसिस गर्नु पर्यो, न्युट्रिसनल ब्यालेन्स डाइटहरू खानु पर्यो, रिहाइड्रेट गर्ने भन्ने हुन्छ। भनेको मतलब प्रशस्त मात्रामा फ्लुइडहरू खायो, न्युट्रिसस डाइट खायो, आराम गर्यो भने सम्भवतः आफै पनि कन्ट्रोल हुँदै जान्छ। यसको लागि सम्भवतः औषधि पनि प्रयोग गर्न नपर्ने अवस्था हुनसक्छ। यो सिजन चेन्ज हुने भएको रोगहरू प्रायः जस्तो दीर्घकालीन हुने एक दुईवटा रोगहरू मात्रै हुन्छ। जस्तै मैले अघि भने सिजनल फ्लू भनेको एक प्रकारको भाइरल इन्फेक्सन भनेको उपचार गरे 7 दिनमा, उपचार नगरे 7 डेज भन्छ इङ्ग्लिसमा। भनेको मतलब स्वतः आफूलाई न्युट्रिसनल डाइट, ब्यालेन्स डाइटहरू खायो, स्वस्थ राख्यो, आराम गऱ्यो भने स्वतः कन्ट्रोल हुन्छ। तर जुन यो फलफुल फुल्ने बेला भएको जुन सिजनल एक प्रकारको हाच्छिउँ आउने एलर्जीको रोग भन्छौँ हामी डाक्टरी भाषामा, जुन सिजनल एलर्जीको रोग हुन्छ यो पछि गएर एक प्रकारको दमको रोगमा परिणत हुनसक्छ। त्यही भएर योदेखि नै अहिले नै सावधान गर्न सक्यो भने हामीले दीर्घकालीन रोगलाई, यो भनेको विशेष गरी फोक्सोको एक प्रकारको रोग हो, एलर्जीको रोग हो, यसलाई पहिले नै सावधान गऱ्यो भने हामीले दीर्घकालीन रोगबाट चाहिँ बचाउन सकिन्छ। यो विशेष गरी तपाईँको यो सिजन चेन्ज हुने बेला जाडोबाट गर्मी आयो भने हाम्रो विभिन्न किसिमको कीटाणुहरू अलिक सक्रिय हुने अवस्था हुन्छ। त्यो कीटाणुहरू सक्रिय भयो भने हामीसँग खाने वस्तुहरूमा हामी चाहिँ कन्ट्यामिनेसन भन्छौँ, प्रदूषित हुन जान्छ। यदि खाने कुरामा प्रदूषित भयो, हामीले सरसफाइ नगरिकन राम्रोसँग नपकाएको कुराहरूलाई, अलिकति बासी कुराहरूलाई ध्यान नदिकन खायौँ भने त्यो खानेकुरामा भएको कीटाणुहरू, जसलाई हामी ब्याक्टेरिया पनि भन्छौँ, त्यसले हाम्रो आन्द्रामा एक प्रकारको इन्फेक्सन गर्छ। त्यो इन्फेक्सन भएपछि डायरिया, झाडा पखाला हुन्छ। हामीले डक्टरी टर्ममा त्यसलाई एक्युट ग्यास्ट्रोइन्टराइटिस भन्छौँ। भनाइको मतलब आन्द्राको एक प्रकारको ब्याक्टेरियाको इन्फेक्सन हो है त। त्यसले गर्दा के हुन्छ, मान्छेलाई ज्वरो पनि आउने, अनन्तै ज्वरो आउने, उल्टी हुने, बान्ता हुने लगातार भइरहेको छ। एक प्रकारको हाम्रो गाउँघरको चलन चल्तीको भाषामा हामी डायरिया भन्छौँ, झाडा पखाला भइरहेको छ। यदि यो झाडा पखाला भइराख्यो भने हामीले बेलैमा नियन्त्रण गर्न सकिएन भने मान्छे चाहिँ तलमाथि हुने डर हुन्छ। विशेष गरी परापूर्वकालदेखिको कुरा हेर्ने हो भने के प्रचलन देखिन्छ भने इतिहासमा हेर्ने हो भने झाडा पखाला भयो, धेरै पातलो दिशा गयो भने पानी दिनुहुन्न भन्ने एउटा गलत प्रचलन छ। के सोचिँदो रहेछ भने मैले वस्तुगत स्थिति पहिलाको अध्ययन गरेँ, जति पानी दियो त्यति पखाला लाग्छ भन्ने किसिमको गलत धारणा कन्सेप्ट रहेछ। त्यो वास्तवमा होइन। जति झाडा पखाला हुन्छ त्योभन्दा 2 गुणा पानी हामीले दिनुपर्छ, ताकि शरीरमा भएको पानी सबै गइसकेपछि अन्तिममा हुने भनेको मान्छेको मृगौला बिग्रिन्छ, किडनीमा असर गर्छ, मुटुमा असर गर्छ। झाडा पखाला आफैले मान्छे मर्ने होइन, एक प्रकारको इन्फेक्सन हुन्छ। शरीरको सम्पूर्ण पानी दिशाको रूपमा बाहिर गयो भने मान्छेको शरीरमा पानी हुँदैन। यस्तो अवस्थामा तपाईँको मृगौला किडनी बिग्रिन्छ, मुटुमा असर हुन्छ र मान्छे यदि उपचार पाएन भने मृत्युसम्म पनि पुग्न सक्छ। त्यही भएर के गर्न सकिन्छ भने यो डायरिया भनेको सामान्य रूप हो, तर पनि हामीले यसलाई विचार गर्न सकेनौँ भने यो असामान्य रूपमा भएर मान्छेको विगतका कुरा हेर्ने भने एउटा गाउँमा मान्छे सखापै भएको स्थिति पनि छ। त्यसले गर्दा यो डायरिया भनेको जटिल रूप पनि हो, तर यदि हामीले सावधानी गर्न सक्यौँ, जनतालाई चाहिँ चेतना बढाउन सक्यौँ भने योबाट हुने मोर्टालिटी, मृत्यु दरलाई चाहिँ घटाउन सकिन्छ। त्यसको लागि के गर्नु पर्यो भनेको मतलब मैले अघि नै भनिसकेँ, यो जाडोबाट गर्मी हुने बेलामा चाहिँ केही कीटाणुहरू अलिक सक्रिय हुन्छन्। त्यो खानेकुराहरूमा हामीले केही थोरै समय राख्न बित्तिकै खानेकुरामा उम्रिहाल्ने हुन्छ। त्यही भएर त्यो खानेकुरालाई राम्रो ठाउँमा स्टोर गर्नु पर्यो, सफा ठाउँमा राख्नु पर्यो। फ्रिज छ भएको फ्रिज, जुन ठाउँमा फ्रिज छैन सामान्य घर छ भने सफा सुग्घर छोपेर राख्ने गर्नु पर्यो। बासी खानेकुरा सकेसम्म खानु भएन। दोस्रो कुरा जुन टोयलेट छ, दिसा पिसाब गर्ने ठाउँ, हुन त अहिले प्रत्येकको घरमा शौचालयहरू छ, पहिला थिएन। यदि शौचालय नै छ भने त्यसलाई एकदमै घरबाट टाढा राख्नु पर्यो, घरभित्रै छ भने ढोकाहरू बन्द गर्नु पर्यो, खुल्ला राख्नु भएन, सरसफाइमा बढी ध्यान दिनु पर्यो। अर्को कुरा हामी त प्रायः जसो हात धोएर नै खाने गर्छौँ। तपाईँको अहिले हेर्ने भने नेपालमा हात धुने कार्यक्रम छ, विश्वमा हेर्ने भने अब तपाईँ एटम बमको कुरा गर्छौँ अनि हात धुन सिकाउँदैछौँ हामी, भनेको मतलब हात धुनु पनि ठुलो कुरा हो। त्यही भएर हात खाना खानु पूर्व, टोयलेट गइसकेपछि, टोयलेटबाट आएपछि राम्रोसँग हात धुनुपर्छ भन्ने कुरा जनचेतना पनि जगाउन जरुरी छ। यदि यस्तो गर्न सकियो भने खानेकुरामा ध्यान दिन सकियो, सरसफाइमा ध्यान दिन सकियो, खानेकुरालाई स्टोर गर्न सकियो र प्रशस्त मात्रामा पानी पिउन सकियो र प्रदूषित रहित शुद्ध पानी खान सकियो भने यो झाडा पखालाबाट हुने महामारीलाई हामीले बेलैमा नियन्त्रण गर्न सक्छौँ। अहिले त प्रशस्त बजारमा जीवनजल पानी पाइन्छ। त्यो जीवनजल पानी भनेको मैले तपाईँलाई अघि नै भनिसकेँ, शरीरबाट जुन एक प्रकारको पानी जान्छ त्यसमा शरीरलाई चाहिने तत्त्वहरू हुन्छ। अब त्यसलाई पूर्ति कसरी गर्ने भने अहिले त मार्केटमा जीवनजल पानी आउँछ। जहाँ गाउँघरमा जहाँ जीवनजलको पहुँच छैन त्यस्तो ठाउँमा के गर्न सक्छौँ, नुन चिनी पानी भन्ने प्रचलन छ। एक मुठी तपाईँको चिनी लिने, एक चिम्टी नुन लिने र एक बोतल पानीमा, 1 लिटर पानीमा घोलेर प्रशस्त मात्रामा खान सक्यौँ भने हामीले घरेलु उपचार, जीवनजल घरेलु उपचारले नै सन्चो हुने रोगहरू हुन्छ। त्यही भएर विचार के गर्नु पर्यो, जुन पहिलाको गलत धारणा थियो त्यसलाई हामीले के चेन्ज गर्नु पर्यो भने जति शरीरबाट पानी जान्छ त्यसको 2 गुणा पानी खानुपर्छ भन्ने कुरा जनचेतना जगाउनु जरुरी छ। त्यही भएर जीवन बचाउनलाई धेरै औषधि चाहिँदैन, हामीले गाउँघरमै नुन चिनी पानी बनाएर प्रशस्त मात्रा पिलाउन सक्यौँ र तपाईँको पौष्टिक आहारहरू खान दिन सक्यौँ र सरसफाइबाट बचाउन सक्यौँ भने यो महामारीबाट, यो झाडाबाट पखालाबाट हुने महामारीलाई एकदमै सजिलो तरिकाले कन्ट्रोल गर्न सकिन्छ। अब के छ भने तपाईँको पहिलाको गलत धारणाहरू जुन झाडा पखाला भएको बेला खानै हुन्न भन्ने कन्सेप्ट छ, खान नहुने त होइन, तर कुरा के हो भने झाडा पखाला भनेको मैले अघि पनि भने आन्द्राको एक प्रकारको इन्फेक्सन हो, जुनसुकै कीटाणुले गर्दा आन्द्रामा इन्फेक्सन भइसकेपछि के हुन्छ भने हामीले खाएको खानेकुराहरू सहजै पचाउन गाह्रो हुन्छ, त्यसले गर्दा खानु हुँदैन भन्ने कन्सेप्ट हो। तर वास्तवमा खानु हुँदैन भन्ने कुरा छैन। हामीले जीवनजल पानी खानु पर्यो, प्रशस्त मात्रा पिउनु पर्यो र खाद्य न्युट्रिसियस डाइट, पौष्टिक तत्त्व भएको माछा मासु दाल भात तरकारी खान सकिन्छ। तर किन खानु हुँदैन भन्ने गलत कन्सेप्ट के छ भने पचाउन गाह्रो हुन्छ भन्ने कुराले मात्रै हो, होइन भने माछा मासु दाल भात तरकारी खानु हुँदैन भन्ने कहीँ पनि छैन।